दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि नेकपा एमालेका युवा नेता हाम्रो साथमा हुनुहुन्छ। म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते नि, स्वागत छ सर यहाँलाई।
नमस्कार, आरामै छु।
सन्चै हुनुहुन्छ? हजुरको नाम त मैले भुलिगएँ, हाम्रो दर्शकलाई एकचोटि हजुरको परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
मेरो नाम चाहिँ शिवशङ्कर नेउपाने हो।
हजुर, कालीकोट।
घर मेरो कालीकोट हो। म एमालेको शुभचिन्तक हो।
शुभचिन्तक कि नेता नै हो?
नेता नै भन्दा पनि हुन्छ। एमाले प्रति
शुभचिन्तक र नेतामा फरक छैन र सर भने?
शुभचिन्तक नै नेता हुन्छ होला जस्तो लाग्छ मलाई। पहिला शुभचिन्तक भएपछि पछि नेता हुने हो।
तपाईँ नेता शुभचिन्तक पहिला हुनुहुन्थ्यो, अहिले नेता हुनुहुन्छ।
त्यही हो, शुभचिन्तक हुँदै नेता हुने हो।
अझ प्रष्ट भन्नुपर्दाखेरि नेकपा एमालेको तपाईँ इमान्दार सिपाही होइन?
एकदम एमालेलाई माया गर्ने र एमालेका राम्रा कुराहरूलाई चाहिँ सोसाइटीमा चाहिँ डिसिमिनेट गर्ने काम गर्छु।
आहा, तर तपाईँको प्रधान सेनापति भनौँ, तपाईँको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक करियर अब यति नै हो भन्ने खालको चिया गफ बजारमा छ्यापछ्याप्दै पाइन्छ नि सर, यसलाई कसरी लिनुहुन्छ?
यो एकदमै यो सामान्य कुरा हो। यसरी विरोधीहरूले अब कसैलाई कसैलाई चाहिँ यस्तो भनेर आक्षेप लगाउनु, सिद्धियो भन्नु भनेको यो विरोधीहरूको म रणनीति हो भन्ने बुझ्छु। यद्यपि अब यसो सरस्वती तपाईँ हामीले बुझ्ने हो भने फलेको बिचमा नै ढुङ्गा हान्ने हो, होइन? अनि त्यसो भएको हुँदाखेरि केपी ओलीको काम, उहाँको गतिशीलता र उहाँले यो राष्ट्रलाई गरेको योगदान चाहिँ हेर्न नसक्नेहरू छन् अहिले। सोसियल मिडिया र सामाजिक सञ्जालहरू भयो, त्यसपछि गएर डिजिटल प्लेटफर्म भनौँ न, यसलाई प्रयोग गरेको देखिन्छ। तर एकदम जनमानसमा जाने हो र बुझ्ने मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार्दैन। अब नबुझ्ने
अहिलेका नयाँ पुस्ताहरूले त केपी शर्मा ओली हत्यारा हो, जेनजी पुस्ताको हत्यारा हो भनेर त्यो ट्याग लगाइदिइसक्यो नि सर।
यो कसरी,
तपाईँ भन्नुहुन्छ योगदान, राष्ट्रको लागि योगदान गर्नुभएको छ।
अब यो हत्यारा भन्ने बित्तिकै हामीले यसरी हेर्नुपर्छ कि हामी तथ्यमा जाने हो। अब मान्छे मर्नु नराम्रो हो, त्यो दुःखद छ। मान्छे मर्ने कुरालाई स्वयं केपी ओलीले पनि स्वीकार्नु हुँदैन। तर हत्या किन भयो भन्ने कुरा महत्त्वपूर्ण हो नि त। तपाईँको गोली चलेको छ, जेनजी भाइ बहिनीहरू मरेको छ, होइन? यो कुरामा चाहिँ सरसर्ती हेर्दाखेरि हामी तथ्यमा जाने भने नेपालको संविधान हेरौँ न। नेपालको संविधानले मारे हो त्यसो भए कि संविधान नमाने भयो नि त? केपी ओलीले त होइन। संविधानमा के छ? राष्ट्रिय सम्पत्तिको सुरक्षा त नेपाल सरकारले गर्ने होला नि। नेपालको संविधानले राष्ट्रिय सम्पत्तिको रक्षा गरेको छ नि त, छैन र? भनेपछि यहाँ घरभित्र आएर अथवा चोक चौतारामा गएर गोली त चलेको छैन नि त। गोली किन चल्यो भन्ने कुरा महत्त्वपूर्ण हो नि त। गोली चल्ने त संसद भवन जल्दाखेरि होला। अब संसद भवनको त रक्षा गर्नु नेपाल सरकारको दायित्व होइन र, नेपालको संविधानको दायित्व होइन र? अब त्यो हुँदाखेरि भएको हो। यद्यपि अब यो गोली चलाएर मार्यो भन्दा पनि गोली चलाउन बाध्य कसले बनायो र त्यो मुभमेन्ट चाहिँ कसले क्रिएट गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। र जेनजी भाइ बहिनीहरू भनौँ अथवा नेपालका थुप्रै जो विद्वान साथीहरू हुनुहुन्छ, जो सामाजिक उसलाई गर्नुहुन्छ, जसले संविधानलाई माया गर्नुहुन्छ, जसले संविधानमा भएका हरेक विषयवस्तुहरू पढ्नु भएको छ भने उनीहरूले त्यो कुरालाई चाहिँ स्वीकार्नुहुन्छ कि त्यहाँ गोली चल्नु र त्यहाँ हत्या हुनुमा चाहिँ केपी ओलीको होइन कि अब त्यतिखेरको वस्तुस्थिति, त्यतिखेरको त्यो समय, त्यो सिचुएसनले चाहिँ त्यहाँ उ गरेको थियो। स्पेसल कमान्डरहरूले गोली चलाएको छ, त्यहाँ 4000 गोली चलेको छ। अब 4000 गोली चलेको छ, 4000 गोली चल्नु भनेको त्यहाँ अवस्था कस्तो सिर्जना भयो होला त्यो बुझ्नु पर्यो नि। 4000 मान्छे त मरेको छैन भनेपछि कति पुलिसले अथवा सरकारले त्यहाँनिर आफूलाई कन्ट्रोल गरेको रहेछ त। आखिरी देशको सम्पत्ति त यो नेपालमा मात्रै होइन, यो विश्वमा जहाँ पनि छ। अहिले व्हाइट हाउस कसैले गोली व्हाइट हाउस अगाडि गएर व्हाइट हाउस चलाउँछु भन्यो भने त्यहाँ मान्छे मर्छ। इन्डियाको भनौँ न, अब इन्डियाको प्रधानमन्त्री कार्यालय अगाडि गएर त्यो प्रधानमन्त्री कार्यालय जलाउँछ भने त्यहाँ मान्छे मर्छ। तपाईँको अहिले केपी ओलीको कुरा नगर्नु, यही सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्की यहीँ भएको बेलामा त्यही सिंहदरबारमा अहिले आगो लगाउन जाऊ न, कोही गयो भनेपछि त्यहाँ मान्छे मर्छ कि मर्दैन? गोली त चल्छ नि। किन भनेपछि राष्ट्रको सम्पत्तिको सुरक्षा गर्नु त नेपाल सरकारको दायित्व होला, पुलिसको दायित्व होला, प्रशासनको दायित्व होला। त्यो केपी ओलीलाई नै त्यो सबै कुरालाई दिनुपर्छ भन्ने छैन। हो मान्छौँ, यद्यपि केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो भएको हिसाबले चाहिँ उहाँलाई भन्नु स्वाभाविक हो, त्यसलाई नराम्रो चाहिँ भन्न मिलेन। तर बुझ्ने मान्छेले त बुझ्नु पर्यो नि त, त्यसो यथार्थमा जानु पर्यो नि त, त्यसको धरातल के हो त्यो त बुझ्नु पर्यो नि त। भनेपछि अब अहिले के छ भने यो एउटा सुनामी आइरहेको छ, त्यो सुनामीमा के छ भनेपछि राम्रो नराम्रो त्यो लहराइरहेछ के, बहकिरहेछ। तर यसरी सरस्वती हेर्ने हो र सती साल कहिले बहकिँदैन। केपी ओली यो राष्ट्रको सती साल हो, उहाँले बुझ्नुहुन्छ र उहाँलाई ढाल्नको लागि, उहाँलाई बहकाउनको लागि, उहाँलाई पछाडि पार्नको लागि धेरै ठाउँमा धेरैसम्म हत्कण्डा गरिएको छ। अहिले पनि बालेन झापा जानु त्यही मकसद हो, किनभने बालेनले काम के गर्यो भन्ने तपाईँहरू यहीँ हुनुहुँदैन। 3-4 वर्ष 33 महिना भयो यहाँको महानगर भएको, 33 महिना अगाडिको र अहिलेको काठमाडौँमा के छ र? 19-20मा पनि फरक छुट्याइदिए भयो त, होइन?
भनेपछि यतिखेर झापा 5मा देशभरको चुनाव झापा 5मै केन्द्रित भएको छ अथवा देशभर त्यति खासै माहौल चुनावी माहौलको कुराकानी यदि हुँदैछ र चर्किँदैछ भने झापा 5मा चर्किँदैछ। सबैको ध्यान केन्द्रित कहाँ छ? झापा 5मै छ।
नेकपा एमालेको ध्यान केन्द्रितै 165वटै क्षेत्रमा छ।
तर सर्वसाधारणले अब की बार बालेन की सरकार भन्ने खालको नारा गुन्जाइसके सर, केपी ओलीको त समाप्त भइसक्यो यो भन्ने कुरा गर्छन् त।
अब त्यसलाई मान्न सकिँदैन। सर्वसाधारण भन्दा पनि परिचालित केही मान्छेहरू जो सामाजिक सञ्जालमा चाहिँ एक्टिभ हुनुहुन्छ, जसलाई लगाइएको छ पछाडि यसो गर, प्रोपोगान्डा गर,
लगाउनु पर्यो नि त एमाले पनि। खै त सर, यदि त्यस्तो हो भने एमालेबाट पनि परिचालित हुनु पर्यो नि। हामीले विरोधी, हामी प्रतिद्वन्द्वीले लगाउने आरोपै त्यही हो क्या सर, यो त भन्ने कुरा न हो।
एमाले त्यस्तो कुरालाई विश्वास,
त्यहाँका सर्वसाधारण त्यो भुइँ मान्छेहरू लाइभ देखाइरहेको छ, त्यहाँ कुराकानी गर्दै गर्दाखेरि बालेन रवि भन्ने कुरा आएको छ त सर।
म भन्छु, एकछिन, एमाले त्यस्तो कुरालाई विश्वास गर्दैन। एमाले जहिले सत्यको पक्षमा हुन्छ, एमाले देशको पक्षमा छ, एमाले यो देशलाई बचाउनु छ, यो देशलाई युक्रेन बनाउनु छैन, यो देशमा चाहिँ देशी विदेशी शक्तिहरूको चाहिँ खेल्ने मैदान बनाउनु छैन एमालेलाई। एमाले यो देशलाई चाहिँ अगाडि लिनु छ र यो देशको समग्र विकासमा चाहिँ एमाले विश्वास गर्छ। यसरी दुई चारजना मान्छेहरू अथवा दुई चारवटा मिडियाहरू अथवा कुनै साइट सोसियल मिडियाहरू अथवा डिजिटल प्लेटफर्मलाई चाहिँ यसरी एउटा व्यक्तिको चाहिँ अगेन्स्टमा चाहिँ एमाले चाहिँ परिचालन गर्दैन र एमालेको त्यो दायित्व पनि होइन र एमाले त्यस्तो कुरालाई चाहिँ विश्वास गर्दैन।
झापा 5मा तपाईँ हुन त तपाईँले भन्नुहोला हाम्रो अध्यक्ष नै विजय हुनुहुन्छ भनेर, बालेन शाह विजय होला अथवा त्यहाँबाट चुनिने नेता त देशको भावी प्रधानमन्त्री हो।
झापा
बालेन शाहले जित्लान् अथवा केपी शर्मा ओलीले जित्लान्?
डेफिनेटली त्यहाँ केपी शर्मा ओलीले नै जित्नुहुन्छ है। यो कुरामा
कति मतान्तरको हिसाबले सर?
केपी शर्मा ओलीको मतान्तर यसो सरस्वती हेर्ने हो भने यहाँभन्दा अघिल्लो हेर्नुहोस्, त्यही मतान्तरमा हेर्नुहोस्।
राप्रपासँग साँठगाँठ थियो।
साँठगाँठ भन्ने यो कुराहरू
यो पालि त तपाईँको अध्यक्षले त धेरै ठुल्ठुला राजनीतिक दलहरूसँग मेरो स्थान जोगाइदिनु पर्यो, धरापमा छ, म व्याकुल भइसकेँ भन्ने खालका शरण पर्न जाँदै हुनुहुन्छ अरे नि प्रचण्डसँग, नेपाली कङ्ग्रेससँग, राप्रपासँग।
यो पनि एउटा प्रोपोगान्डा हो। यो केपी ओली र एमालेलाई चाहिँ कमजोर बनाउने यो षड्यन्त्र भन्छु म यसलाई। यदि केपी ओली त्यसरी जानुपर्ने थियो भने 365 क्षेत्रमा किन नोमिनेसन गरे, के अरे 165 क्षेत्रमा किन नोमिनेसन गरे त? किन सबै एमाले आफ्नो प्रतिनिधिहरू त्यहाँ खडा गरेको? किन समानुपातिको 110 जनाको लिस्ट बुझाएको? त्यसरी साँठगाँठ गर्ने स्थितिमा एमाले छैन र यो देशको सबैभन्दा ठुलो पार्टी पनि एमाले हो।
साँच्चै हो यो तपाईँले बोलेका कुराहरू राख्छ है सर क्लिपहरू?
साँच्चै हो। किन 28
भोलि चुनावपछि क्लिपहरू भाइरल बन्ला नि फेरि।
यो देश ठिक छ, यो देशको सबैभन्दा ठुलो शक्ति हो र यो देशलाई माया गर्नेहरूले एमालेलाई चाहिँ अछुतो राखेर, एमालेलाई चाहिँ बाहिर राखेर चाहिँ देशको हित हुन्छ भनेर विश्वास गर्न सक्दैन।
साँच्चै हो? कुन सर्वेक्षण गर्दै हुनुहुन्छ सर?
किन छैन र? तपाईँको कामको हिसाबले हेर्नु न, 2047 यता एमाले जुन जुन बेला सरकारमा गएको छ, यो राज्यको लागि एमाले गरेका कामहरूलाई चाहिँ हामीले निकालौँ न बाहिर। यो कुराहरू किन?
जेएनजी आन्दोलनको दिनमा जुन खालको घटना घट्यो त्यो तत्कालीन सत्तामा आसीन भएका त नेकपा एमाले, नेपाली कङ्ग्रेस नैतिकताको हिसाबले जिम्मेवार लिनुपर्छ नि सर। त्यही कारणले गर्दाखेरि पनि नेपाली जनताहरू यतिखेर कङ्ग्रेस र एमाले भन्दाखेरि इरिटेट हुन थालेछन्।
विश्वमा यहाँभन्दा अगाडि सशस्त्र द्वन्द्व भएको 12 वर्ष चाहिँ 10 वर्ष जनयुद्ध भएको 17,800 मान्छेले चाहिँ शहादत प्राप्त गरेका थिए हो। त्यो किन थियो? परिवर्तनको लागि थियो। यही बुझ्या होइन? अब यसमा नैतिक जिम्मेवार को हुने त? नैतिकता भने घटनाहरू घट्छन्, घटनाहरू घट्नु दुःखद हो, तर त्यो घटनाले चाहिँ किन घट्यो, त्यसको पछाडि मकसद के छ, घटना घट्नुको कारण होला नि त। त्यहाँ छानबिन आयोग छ, छानबिन आयोगले केपी ओलीलाई दोषी भनिदियोस् न त, मान्न तयार छौँ त? छैनौँ र? नेपालको संविधानले केपी ओली दोषी हो भनिदियोस् न, मान्न तयार छौँ। यत्रा मिडियाहरू छन्, यत्रो मान्छेहरू, अब जो जो पढेको छ, लेखेको छ, जसले जससँग ज्ञान छ, जससँग दक्षता छ, जसले त्यो कुरालाई एनालाइसिस गर्छ, उसले त केपी ओलीलाई दोषी भन्दैन। केपी ओलीलाई दोषी कसले भन्छ? जससँग संविधानको नलेज छैन।
जसले राज्यको जियोपोलिटिक्स बुझेको छैन, जसले आन्दोलनलाई चाहिँ के आगोमाथि तेल थप्ने काम गरेको छ, त्यसले भन्ने हो केपी ओलीलाई दोषी। तर जो मान्छेले साँच्चीकै बुझेको छ, अहिले गएर कुनै राजनीतिक विश्लेषककोमा जानु त केपी ओलीलाई दोषी भन्यो भने भन्नु होला, भन्दैनन् केपी ओली। किनभने केपी ओली दोषी नै छैनन्। त्यहाँ आन्दोलन भएको छ, आन्दोलन हुनु दुःखद हो। जेन्जीको मागहरू सामान्य थिएनन्, असाधारण थिएन। जेन्जीका मागहरू चाहिँ पुरा गर्नु सरकारको दायित्व थियो र जेन्जीका मागले सरकारले त्यतिखेरको तत्कालीन सरकारले नजरअन्दाज पनि गरेको पनि थिएन। र जेन्जीले पूर्वनिर्धारित अनुसार कार्यक्रम हाम्रो यो छ, तपाईँको एभरेस्ट होटलभन्दा हामी अगाडि जाँदैनौँ भनेकै हो। माइतीघरमा कार्यक्रम भएको थियो भनेपछि कार्यक्रम के यहाँ माइतीघरमा गोली चल्या हो? होइन नि। गोली कहाँ चल्यो? के अरे संसद भवनभित्र चल्यो। संसद भवनभित्र पनि संसद भवन बाहिर होइन नि, भित्र चलेको छ गोली। संसद भवनको स्थिति त त्यही 24 गते हामीले हेऱ्यौँ नि त। ल त्यो थियो, त्यो अगाडि गोली चल्यो, त्यहाँ चाहिँ सरकार जिम्मेवारी भएर केपी ओलीले अघि पछिल्लो दिन 11-12 बजीतिर राजीनामा दियो होइन, 3 बजीतिर सिंहदरबार चल्यो, अदालतहरू चले। त्यो के केपी ओलीले चलायो? केपी ओलीले त हात खडा गरे हो नि त। यो देश तपाईँहरूको हो, यो देशको जिम्मा त तपाईँले लिने हो अन्ततोगत, यो देश त मेरो होइन। जनताले नोमिनेट गरेर
भदौ 23मा बाहिर जेनजीको आन्दोलन चलिराखेको थियो, तर बालुवाटारमा केपी शर्मा ओलीको हट चलिराखेको थियो भन्ने खालको त ठुला खालका मिडियाहरूले निकालिसकेको थियो सर।
त्यो सबै प्रोपागान्डा हो, केही हट चलेको थिएन। केपी ओली आफ्नो विधान महाधिवेशनको र पार्टीको उसमा चाहिँ बिजी हुनुहुन्थ्यो त्यतिखेर।
तपाईँकै तत्कालीन सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गुरुङले भनिसक्नु भएको थियो, प्रधानमन्त्रीले किन दिनुपर्ने? 23 गते साँझ राति प्रेसमिट थियो, त्यही प्रेसमिटमा भन्नुभएको थियो किन प्रधानमन्त्रीले किन राजीनामा दिने भन्ने खालको अझ अराजक अभिव्यक्ति दिनुभएको थियो। त्यो त क्लिप तपाईँले पनि सुन्नुभयो होला।
गुरुङले भन्ने कुराहरूमा एउटा कुरा त्यहाँ गोली चल्ने कुराहरू गृह मन्त्रालयको माताहतमा हुने हो, पुलिस प्रशासन, यो तपाईँ हामीले थाहा छ र नेपालको संविधानमा पनि थाहा छ। प्रधानमन्त्री भनेको देशको नेतृत्व गर्ने हो, सरकारको नेतृत्व गर्ने हो, देशको नेतृत्व भन्दा पनि सरकारको नेतृत्व गर्ने हो। एकजना व्यक्ति चाहिँ एउटा इभेन्ट्स अथवा एउटा इन्सिडेन्टमा चाहिँ रहने भन्ने पनि हुँदैन। यद्यपि त्यो ठुलो थियो, अब गोली चलिसकेपछि त्यो भइसकेपछि त्यत्रो घटना घटिसक्यो भनेपछि देशको सरकार प्रमुख भएको हिसाबले सरकारबाट राजीनामा दिनु मात्रै त्यो थिएन, त्यसको समाधान होइन, त्यसको सत्य तथ्य छानबिन गर्नुपर्ने थियो। तथापि फेरि
दिन त पर्यो नि त, हेलिकप्टरबाट भागेरै भए पनि दिन त पर्यो नि सर।
केपी यो केपी ओलीलाई भागे होइन नि, केपी ओलीलाई त स्थानान्तरण गरिएको हो। केपी ओली के छ र केपी ओलीसँग भाग्नलाई? केपी ओलीले भ्रष्टाचार गरेको कुनै प्रमाण छ? केपी ओलीले आफ्नो सम्पत्ति जो मान्छे त्यो अब
स्थानान्तरण गर्न मागेको थिएन सेनाले, जबसम्म उनको राजनीति के अरे राजीनामा आएको थिएन तब मात्र स्थानान्तरण गरेको हो नि सर, होइन र?
राजीनामा केपी ओलीले आफै दिनुभयो हो। राजीनामा दिइसकेपछि नैतिकताको आधारमा पनि अब त्यतिखेर नेपाली सेनाले चाहिँ उहाँलाई चाहिँ सुरक्षित ठाउँमा लिएको हो, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यो कुरा देखिएको छ र जगजाहिर कुरालाई नै नकार्न मिल्दैन। तर सबै घटनाको चाहिँ
रवि लामिछानेले हिजो सुनामी आउँछ भनिसक्नुभयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापन हुने आशंका देखाइदिइसकेपछि राजसभाहरू यतिखेर अब देशमा ठुलो सुनामी आउँछ, जो जो साँठगाँठ गर्ने हो गर्नुहोस्, हामी डराउँदैनौँ, हाम्रो डर धम्की हामीलाई नदिनुहोस् भन्ने खालको अभिव्यक्ति दिइसके।
निम्नी बेलाको दियो चाहिँ अलिक बढी ताप्छ अरे के, निम्नी बेलाको दियो हुन्छ नि, अस्ताउँदाको दियो अलिक बढी ताप उज्यालो हुन्छ अरे कि।
हजुर, यो चाहिँ राजसभा कि नेकपा एमाले
रवि लामिछाने त्यस्तै पात्र हो,
हो र? तपाईँ गाली आउँछ सर, यसो नभन्नुहोस् प्लिज।
रवि लामिछाने त्यस्तै पात्र होइन। रवि
अहिले राजसभाका समर्थकहरू सामाजिक सञ्जाल चलाउने 75% राजसभाका समर्थक छन् सर।
होइन, सत्यको पक्ष लिएर गाली आउँछ भनेपछि त्यो गालीलाई नेकपा एमालेका कार्यकर्ताले चाहिँ एक्सेप्ट गर्न, राजसभा भन्दा पनि रवि लामिछाने, रवि लामिछानेको पार्टी पनि हाइजेक भइसकेको छ, तपाईँलाई थाहा छैन।
भनेपछि राजसभा निम्न लागेको दियो हो भन्नुभएको? किन किन
अब की बार बालेन सरकार भन्नुको अर्थ के हो?
कसले गर्यो, कसले गर्यो?
रवि लामिछाने किन प्रधानमन्त्री हुन सकेनन् त? त्यत्रो पार्टी स्थापना गरे, राजसभालाई चाहिँ बालेनको टिमले हाइजेक गरिसक्यो।
राजसभा हाइजेक भइसक्यो।
यसलाई चाहिँ तपाईँले यसो
तपाईँले त ठुलो रहस्य बताउनु भयो त सर।
देखि रहस्य बताएकै होइन नि, यो कहाँ, यो त खुल्लम खुल्ला छ त, भित्रै छैन र, यो एकदमै पर्दा अगाडि छैन र। अहिले तपाईँको रवि लामिछाने र बालेन जाँदाखेरि बालेनलाई चाहिँ उनीहरूले हाइलाइट गरेर हुन्छ, रवि लामिछाने त अहिले गुमराहमा हुनुहुन्छ त, छैन र?
होइन, उहाँको त खुट्टाको समस्याले गर्दाखेरि ननिस्किनु भएको हो सर।
किन हिजो रवि लामिछाने जेलभित्र हुँदाखेरि पनि त रवि लामिछानेको त क्रेज त बाहिर छँदै थियो त, एक किसिमको थिएन र? जेलभित्र हुँदाखेरि पनि रवि लामिछाने मान्छे थिएनन्। त्यही 24 गतेको
होइन, यदि रवि लामिछाने जेलमा आउने हो भने त उनको क्रेज छँदैछ नि सर, तपाईँले देख्नु भएको छैन?
गतेको आन्दोलनमा उहाँबारे के अरे जङ्गिज खान निस्के जसरी निस्किनु भयो होइन, त्यहीँबाट पनि क्रेज थियो होला नि त, त्यसलाई पनि क्रेज मान्ने हो भने त उहाँ आउनु भएको थियो नि त जेलैमा। अब किर्तै कारोबार गरेर किर्तै के अरे कागजी काम प्रक्रिया गरेर जेलमा जेल प्रशासनले निकालेको अथवा गृह सचिवले नै मलाई निकाल्यो भनेर आउनुभयो होइन त, फेरि पछिल्लो दिन जानु भएन। रवि लामिछाने त जहिले पनि प्राथमिकतामा हुनुहुन्थ्यो त। एउटा आज रवि लामिछानेको खुट्टो फ्र्याक्चर हुने बित्तिकै उहाँ चाहिँ लुक्नुपर्ने, उहाँ गुमराहमा पर्नुपर्ने थियो होइन। अहिले रवि लामिछाने भन्दा कतै न कतै राजसभामा चाहिँ बालेनलाई चाहिँ पुस गरिएको छ, बालेनलाई चाहिँ माथि राखिएको छ। यो कुराहरू अब त्यो तपाईँहरूलाई पनि थाहा छ।
तपाईँले एउटा कुरा आरोप लगाउनु भयो, रवि लामिछाने निम्न लागेका बत्ती हुन्, दियो हुन्
उहाँले बलि जल्छन् उहाँ रवि
भनेर तपाईँले त्यसरी भन्नुभयो। कुन अर्थमा तपाईँले त्यसरी भन्नुभयो? रवि लामिछाने कसरी निम्न लागेका दियो हुन्? ल भन्नुहोस् त, जलिरहेका दियो हुन् नि, संसारलाई नेपाली समाजलाई ज्योति प्रदान गर्ने दियो हुन् सर। हामी त्यसरी बुझिरहेका छौँ, सर्वसाधारण त्यसरी बुझिरहेछ।
हो, यही बुझाइ यही भएर त गलत हो त, बुझाइ यो गलत छ नि त। रवि लामिछाने के छ र उनी जलिरहेका, उनले विश्वलाई एकदमै उहाँ सूर्यभन्दा कसरी के छ त?
ज्योति दिने मान्छे हेर्नुहोस् त कति जनचेतना फैलाइरहेका छन्, भ्रष्टाचार, कुशासन यसका विरुद्धमा वकालत गरिरहेका छन् सर।
एउटा पत्रकार जो दिन रात तपाईँ जस्तै गरेर उनको अगाडि पछाडि हिँडेर बस्या हुन्छ, रवि लामिछाने तिमीलाई त्यो पैसाले पाप लाग्छ पोल्छ भनेर मर्ने बेलाको मान्छेले झुट बोल्छ? कदापि पनि बोल्दैन नि त। मर्ने बेलाको मान्छेले झुट बोल्छ? उसको नाम लिएर फाँसी उसले के अरे आत्महत्या गरेको छ। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? मिडियाकर्मी भएको हिसाबले तपाईँ त्यो कुरालाई चाहिँ यसो मनन गर्नु त। जसो आफूले बिहे गरेको श्रीमती छ, श्रीमती नाइ मलाई नछोड नछोड भन्दाखेरि जबरजस्ती उसलाई चाहिँ डिभोर्स गरेर अर्को श्रीमती बिहे गर्ने। अमेरिकामा पनि अहिले पनि यो यथेष्ट प्रमाण होइन, तर मिडियाले निकालेका छन् त, उनका हजारौँ मुद्दा छन् भनेका छन् नि, छैन र? के अरे हजारौँ भनौँ कैयौँ मुद्दा छन्, दसौँ मुद्दा छन्, सयौँ मुद्दा छन् भनेको छ। तपाईँको जीबी राईले लुकाएको छ अहिलेसम्म। जीबी राई खै बाहिर ल्याउनु पऱ्यो नि त। गोर्खा मिडिया त गोर्खा मिडिया दर्ता गर्ने नै उहाँ होइन, ग्यालेक्सी टिभी खोल्नुपर्छ, ग्यालेक्सी टिभी बनाउनुपर्छ भनेर उहाँ हिँड्नु भयो होइन। सहकारीको पैसा त गएको देखिएको छ नि त, छैन त? अदालतको मिसिलले त त्यही भन्छ नि त। अहिले करोडौँ रुपियाँ बिगो तिर्ने उहाँले, उहाँ कसरी दियो हुन सक्नुहुन्छ? उहाँले आफ्नो सोच्नु भयो कि भएन भन्ने त्यसरी हामीले त्यहाँनिर हेर्ने आधारहरू त थुप्रै छन् त। अब अहिले यो कस्तो भयो, त्यही तपाईँले भने जस्तै हो। अगाडि भन्नु भने सुनामी आयो कि सुनामीले केही पनि देख्दैन, पात पसिङ्गरहरू, किनभने उनीहरू निरै हुन्छन्, उनीहरू सुनामीको लहरसँगै जान्छन्। तर जो मान्छेले साँच्चीकै बुझ्न चाहन्छ, जो मान्छेले गहिरो अध्ययन गर्छ र यसको पछाडि के छ कारणहरू के लाउँदाखेरि त रवि लामिछानेलाई राम्रो कसरी भन्न सक्नुहुन्छ तपाईँले? तपाईँको जेलमा मुद्दा लागेको छ, धरौटी तिरेको छ जेलमा, उसले म एक वर्षमा ऊ के अरे यो पार्टीको महाधिवेशन गराउने हो, उसले नेतृत्व हस्तान्तरण गर्ने हो भने रासपाले चुनावै 20 सिट ल्यायो होइन, 20-21 सिट जित्यो होइन। रवि लामिछाने एक डेढ वर्ष जेल बस्दाखेरि त्यो मान्छे बाहिर एकजना सभापति उनले बनाउन सके त? सकेनन् नि। अरू मान्छेलाई पदलोभी भनेको छ, यो भनेको छ। रवि लामिछाने कुन चाहिँ 20 वर्ष केटो हो र उहाँले युवाको प्रतिनिधित्व गर्नलाई होइन नि त।
तर युवाले त मानिदिएको छन् सर, युवाहरू त के रवि दाई रवि दाई भनेर हिँडिरहेका छन्।
उहाँ पनि 52-53 वर्षको मान्छे हो। अनि तपाईँको त्यहीँनिर अब अहिले ऊ के अरे गगन थापालाई चाहिँ मेनिपुलेट गर्नु पर्ने, गगन थापालाई चाहिँ सारिदिनु पर्ने, बुढो मानिदिनु पर्ने, रवि लामिछानेलाई बालो मान्नुपर्ने कारण के छ त? ल त्यही गगन थापा र रवि लामिछाने नै यो देशको समग्र स्थिति र यो देशलाई चाहिँ विकास गर्ने कुराहरूमा, यो देशमा चाहिँ यो देशलाई चेन्ज गर्ने कुराहरूमा डिबेट गरायो भयो त। धेरै छ नि। अब यो कस्तो भइदियो भने यो लहरमा गयो के। यहाँ डिजिटल प्लेटफर्मले के भन्यो, सोसियल मिडियाले के भन्यो होइन, जो एउटा यस्तो वर्ग भइदियो कि जसमा चाहिँ होमा हो भन्ने चाहिँ चलन नेपालमा चाहिँ बढी भयो। त्यो केही हदसम्म मिडियाले पनि प्रभाव पारेको हो। अब ग्लोबलाइजेसनको दुनियाँ छ, विश्वलाई चाहिँ यसो सरसर्ती हेर्ने हो भनेपछि विश्वमा यस्ता किसिमका घटनाहरू पछि भएको हुँदाखेरि नेपालमा पनि त्यसको असर हो। तर रवि लामिछाने साँच्चीकै यो देशलाई परिवर्तन गर्ने अथवा यो देशको मियो, यो देशमा चाहिँ तपाईँले भने जस्तै त्यो एकदमै बलिरहेको दियो, दब दब बलिरहेको दियो र सबै गएर त्यहाँभित्र त्यही दियोको त्यो प्रकाशमा चाहिँ रुमलिने स्थिति चाहिँ होइन, होइन, त्यो पक्कै पनि होइन।
त्यसो होइन, तपाईँले ठ्याक्कै भन्नुभयो नि, अलिकति मैले सोध्न खोजेको कुरा के थियो भन्नुहुन्छ भने रवि लामिछाने निम्न लागेको दियो भन्ने कुन अर्थमा चाहिँ त्यसरी भनिदिनु भयो? साँच्चीकै अब रवि लामिछानेको उदोगति हुन्छ त किन भन्नुभयो त्यस्तो भन्ने कुरा के?
म यस्तो रवि यस्तो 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 तपाईँले कुनै पनि कुराको यसो सरसर्ती हेर्ने हो भने यो न्युट्रल, यसलाई एउटा मैले यो अर्थशास्त्रको नियम छ, टोटल युटिलिटी TU भन्ने हुन्छ कि टोटल युटिलिटी कर्भ रवि लामिछानेको हिजो उकालो थियो, ऊ चाहिँ पिक आवरमा पुगेको मान्छे हुन्।
हजुर।
पिक आवरमा पनि उनी किन पुग्यो भने त्यो हावा भरिएको बेलुन चाहिँ माथि नै जाने हो, तल आउने होइन, माथि माथि गएको हो। अहिले त्यो बेलुनभित्र चाहिँ हावाको जुन चाप छ नि त्यो चाहिँ घट्दो छ। अहिले पनि रवि लामिछानेले भित्र्याएको बालेन होइन। रवि लामिछाने किन भित्र्यायो? उनीसँग यदि आफै नै 165 क्षेत्रमा जित्ने ल्याकत थियो भने बालेनलाई उनलाई ल्याउन आवश्यक थियो। प्रधानमन्त्री त आफै हुन्थ्यो त। बालेन आइज म प्रधानमन्त्री दिउँला त मसँग ल मिलेर चुनावमा जाउँ भन्ने स्थिति त होइन नि त। त्यसरी हेर्दाखेरि उनी चाहिँ अब ओह्रालोमा छन्। उनको जति क्रेज थियो, जो सेल्फ क्रेज भन्छ नि, त्यो चाहिँ बिस्तारै उसको घटेको छ। अब अहिले जोड जाम गरेर
भनेपछि तपाईँले एउटा आरोप त निम्न लागेको दियो भनेर रवि लामिछानेले एउटा त निम्न लागेको दियो भनेर भन्नुभयो। अर्को आरोप फेरि के लगाउनु भयो भन्दाखेरि हावा भरिएको बेलुन हो, त्यो हावामा उड्छ, जब भित्रको हावाको चाप घट्छ त्यसपछि तल जमिनमा चदिन्छ भनेर एउटा आरोप लगाउनु भयो।
त्यो आरोप होइन, त्यो देखिने कुरा हो। मैले आरोप लाउने होइन नि। हिजो रवि लामिछानेले घन्टी बजाउँदै गर्दाखेरि ग्यालेक्सी टिभीबाट त्यो सिधा कुरा जनतासँगको त्यो कार्यक्रम मैले अर्कोलाई सुम्पेँ भनेर तपाईँको राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर धुमधाम गरेर यहाँ पुरै सङ्घीयता मान्दैनौँ, प्रदेशहरू खारेज गर्नुपर्छ, स्थानीय गर्दैनौँ, हामी यो गर्छौँ त्यो गर्छौँ, दुनियाँदारी भए नभएका मौखिक एजेन्डाहरू जसमा कुनै पनि त्यहाँ चाहिँ तपाईँको स्ट्राटेजिक प्लान केही पनि छैन, केही पनि छैन। खालि उसलाई मिडियालाई चाहिँ अगाडि सारेको छ, जे मनमा आएछ त्यो बोलेर चाहिँ जनतामा भरम छरेर उनी पपुलर भएकै हुन्। पपुलर भएर सेकेन्ड टाइममा त्यत्रो नागरिकता जस्तो संवेदनशील कुरामा उनी दोषी ठहरिएर गृहमन्त्री पद, सांसद पद जाँदा पनि पछि चुनाव जितेको स्थिति त हो नि त। त्यसलाई त हामीले मान्नु पर्यो नि त। अनि त्यो स्थिति भनेको त रवि लामिछानेको हाई क्रेज हो। अब अहिले त त्यस्तो छैन। अहिले रवि लामिछाने एक्लै रासपा सिङ्गल चुनावमा जाने स्थिति थियो भने रासपालाई खोज्नु पर्थ्यो होला। अब अहिले बालेनको क्रेज पछिल्लो समयमा फेरि देशी विदेशी शक्तिहरूदेखि लिएर हरेक क्षेत्रहरूमा बालेन बालेन भन्ने छ। बालेनलाई अब प्रधानमन्त्रीको उम्मेदवार बनायो भनेपछि, किनभने बालेनको क्रेज त अहिले बढ्दो छ नेपालको परिप्रेक्ष्यमा, अनि त्यो कुरालाई चाहिँ उनले बालेनको चाहिँ पपुलारिटीलाई चाहिँ आफू अनुकूल चाहिँ आफ्नो अनुसार चाहिँ चलाउन खोजेर बालेनसँग सहमति भएको हो। कुलमानजीसँग पनि गर्ने कुरा गर्नुभयो। कुलमान नहुँदा खासै फरक पर्दैन भनेर नै उनले केही इन्ट्रेस्टहरू होला नि, त्यो इन्ट्रेस्टको आधारमा 12 दिनमै सम्बन्ध टुटाउनु भएको हो। त्यो कुराहरू यथावत छ र त्यो कुरालाई हामीले त्यसरी नै बुझ्नुपर्छ जस्तो लाग्छ। अब अहिले बालेनलाई चाहिँ उहाँले अगाडि देखाउने ऐना बनाउनु भएको हो। पर्दा अगाडि बालेन हुनुहुन्छ, उहाँ पर्दा पछाडि गइसक्नु भएको छ। उहाँ पर्दा पछाडि जानु भनेको रासपाको लागि रवि लामिछानेको क्रेज घट्दो हो। यसलाई चाहिँ रासपामा चाहिँ जुन रापताप रवि लामिछानेको हिजो थियो भोलि हुँदैन भन्ने चाहिँ बुझ्नुपर्छ हामीले।
हस् सर, समय संवादको लागि धन्यवाद यहाँलाई। केही छ त अन्तिममा?
हस्, धन्यवाद। ठिक छ, केही छैन।
हस्, धन्यवाद।
धन्यवाद।